नमस्कार। एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार प्रगति राई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार भगवतीजी। एबी न्युज खबर सुनेर हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नमस्कार। म प्रगति राई।
यहाँ चाहिँ निकै लामो समयदेखि साहित्यमा हुनुहुन्छ। विशेष गरी यहाँले चाहिँ आख्यानमा कलम चलाउनु भएको छ, तर सुरुमा चाहिँ यहाँ कविता लेख्नुहुन्थ्यो। यहाँको एउटा कविताबाट आजको यो कार्यक्रमको हामी दैलो उगार्छौँ।
हजुर नमस्ते। म लेख्न आख्यान हो र यो कविता चाहिँ मेरो एउटा सोखको विषय जस्तै हो। अब तर यो आख्यान चाहिँ एउटा के भन्छ उद्देश्यका साथ लेखिएका कृति हो।
उद्देश्यको साथ लेख्नुहुन्छ।
त्यसमा कविता के सुनाउँ त, म सुरुमै प्रेमका कुरा सुनाउँ है त।
हजुर, एकदम राम्रो।
चस्मा लगाएर पढौँ के अरे। प्रेमका कुरा। बोहो प्रेमको कविता नलेख्नु पर्यो, यसले त कहिल्यै रुन्न भनेर कसम खानेलाई पनि, कहिल्यै हार्दिन भनेर जिद्दी गर्नेलाई पनि अलिक अप्ठ्यारोमा पो पार्दो रहेछ। लेख्दिनँ भन्दा भन्दै मन थाम्न नसकेर एक फेर प्रेमको कविता लेखी पठाएथेँ। यस्तो भयो। आफैलाई बिर्सिएर क्षितिज चुम्ने जहाज जस्तो मेरो माया त आज स्वप्निल मान्छे पो भइदिएछ। चौघेराभित्रको फुलले जुनलाई आफ्नो सम्झे जस्तो बेसाइन मैले तिमीलाई आफ्नो सम्झेछु। जुन त बादलको रहेछ, बादलले बिस्तारै बिस्तारै अँगालेर क्षितिजको जङ्घार तारेर लग्यो। एउटी बन्दाम सन्तानकी आमा जस्तै निशब्द फुलले यो दृश्य हेरिरही हेरिरही यो कथाकी पात्र मैले आफूलाई पो मानेछु। भन्छन् विज्ञानले त कणकणमा प्रमाण खोज्छ, तर यो प्रमाणविहीन दिल किन यसरी दुख्छ? संसारलाई जित्छु भन्ने हिटलरको मन पनि प्रेममा चाहिँ किन त्यस्तरी हार्छ? प्रेमिकाले छाडी गएको बेरोजगार युवकले जस्तै आफैले चुडेर यो हृदयलाई व्यस्त सडकमा फालिदिए। यसलाई कुनै ट्रकले खिच्नुभन्दा पहिल्यै तिम्रो पाइतालाले निर्मम टेकिसकेको छ। एहे जहाज जस्तो मान्छे, तिमी मलाई छाडेर जान सक्छौ। जुन त बादलको रहेछ, बादलले क्षितिजको सङ्घार तारेर लग्यो। एउटी बदनाम सन्तानकी आमा जस्तै निशब्द फुलले यो दृश्य हेरिरही हेरिरही यो कथाकी पात्र मैले आफूलाई पो मानेछु। धन्यवाद।
प्रेम पनि कति भित्र कति गहिरो प्रेम, कति राम्रो सुन्दर कविता।
यो कविता खासमा मैले 10 कक्षामा पढ्दा लेखेको हो। मैले बच्चाहरू भइसकेपछि पछि पढेँ, 57 सालतिर, 57 सालमा लेखेको कविता हो यो चाहिँ।
यहाँले सुरुमा हङकङको एउटा पत्रिकामा आफ्नो कविता छपाएर चाहिँ साहित्यको एउटा शुभारम्भ गर्नुभएको थियो।
हजुर हजुर।
तपाईँले कविता चाहिँ सानै कहिलेदेखि लेख्न थाल्नुभयो?
कविता मलाई अहिले याद छ कि म त्यो अलिक सेन्स नआइकन नै लेख्न थालेछु। मलाई लाग्छ त्यो सानै क्लासमा हुँदाखेरि चाहिँ कापीमा कविता नभएर केही लेख्थेँ होला। अनि साथीहरूले चाहिँ ए उसको कविता भन्दै हावामा फरर उडाएको मलाई याद छ क्या। उसले गीत लेखेको कविता लेखेको त्यो बच्चा बेलामा त थिएन त्यो चलन।
हजुर।
अनि त्यो सम्झिँदाखेरि चाहिँ मैले सायद 3-4 कक्षादेखि नै के के चाहिँ लेख्दै आएको रहेछु।
लेख्ने चाहिँ तपाईँको बानी रहेछ भन्ने कुरा अहिले पछि आएर थाहा पाउनुभयो, लेखक भएपछि थाहा पाउनुभयो।
हजुर हजुर, बानी रहेछ। अनि पछि चेतनाले चाहिँ हजुर हजुर 8-9 कक्षादेखि पुग्यो।
यहाँ चाहिँ खोटाङको दिक्तेलमा जन्मिनुभयो, अहिले चाहिँ काठमाडौँमै बस्नुहुन्छ।
हजुर हजुर।
त्यो खोटाङ, त्यो परिवेशले तपाईँलाई आजको प्रगति राई बन्नको लागि कतिको सघायो?
मलाई प्रगति राई बन्नको लागि पहिले चाहिँ अब त्यहाँको समाजले सघायो भनौँ न। अब समाजप्रतिको एक किसिमको छोरीहरूमाथि हुने विभेदको हिसाबले त्यो अब समाजमा जुन एउटा परिपाटी थियो नि, त्यो समाजको दोष नभएर त्यो परिपाटीको दोष भन्छु। त्यो दोषले नै मलाई चाहिँ आज यहाँसम्म ल्याइपुर्याएको छ।
यहाँले भनौँ न सबभन्दा पहिला 2066मा वादी विज्ञप्ति भन्ने कविता सङ्ग्रह निकाल्नुभयो।
हजुर।
त्यो कविता सङ्ग्रहको त्यो शीर्षक वादी विज्ञप्ति का बारेमा, त्यो भित्रका कविताहरूका बारेमा केही बताइदिनुहोस् न।
त्यो बेला मैले चाहिँ यो लेखककी स्वास्नी उपन्यास लेखिरहेकी थिएँ। म काठमाडौँमा थिएँ त्यो बेला, टिचिङ गर्थेँ। अनि त्यही क्रममा त्यो आन्दोलनमा यहाँ सिंहदरबारमा टेलिभिजनमा देखेँ कि सिंहदरबारमा चाहिँ पुरा अब अर्धनग्न महिलाहरू चाहिँ त्यो सिंहदरबारको गेटमा पसेर नारा लगाइरहेको कि। मैले त्यो बेलासम्म मलाई थाहा थिएन बादे हाम्रो समाजमा यति धेरै यो राज्यले विभेद गरेको समाज पनि छ भन्ने। अनि मैले सोधेँ कि त्यहाँ जान्ने आफन्तहरूलाई यो के हो खास, उनीहरूले किन यो आन्दोलन गरेका हुन् भनेर भन्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ आजसम्म कुनै आइडेन्टिटी नै छैन कि, राज्यले नागरिकतै दिएको छैन, नागरिकता पनि छैन, नागरिकता नभएपछि जग्गा जमिन पनि नहुने भयो, जागिर पनि नहुने भयो। उनीहरूले चाहिँ बाध्य बस भएर चाहिँ आफ्नो शरीर बेच्न बाध्य हुनुपर्छ, पुरुषहरूले चाहिँ अर्काको दास बन्न बाध्य हुनुपर्छ। त्यो देखेपछि चाहिँ अनि मलाई त्यो वादी विज्ञप्ति भन्ने वादीहरूको बारेमा एउटा कविता लेख्न मन लाग्यो। अनि त्यसैले नाम चाहिँ वादी विज्ञप्ति बनाइयो।
बनाउनु भयो।
हजुर हजुर।
अनि विशेष गरी यहाँलाई चाहिँ महिलाहरूको कुराले चाहिँ धेरै पिरोल्ने गर्छ हैन, जो चाहिँ अन्यायमा परेका छन् हैन, ओझेलमा परेका छन्, महिला होस् या कुनै पनि वर्ग होस्, त्यसको लागि चाहिँ यहाँ प्रतिनिधित्व पनि गर्नुहुन्छ। यहाँले लेखकको स्वास्नी लेख्दाखेरि चाहिँ एउटा महिला चाहिँ अर्काको स्वास्नी मात्रै भएर चिनिन्छ भन्ने व्यङ्ग्य हो कि के हो यो लेखकको स्वास्नी उपन्यासको यो शीर्षकको चाहिँ व्यङ्ग्य के?
खासमा समाजमा अनेकन कुरीतिहरू छन्, विभेदहरू छन् होइन। अनि हामी समाज अब एकजना मान्छेले सबै विभेद विरुद्ध बोलेर त सकिँदैन। म महिला भएको हुनाले अलिक सजिलो पनि हुन्छ। अनि महिलामाथि भएको विभेदलाई चाहिँ मैले केही हदसम्म यसलाई न्यूनीकरण गर्न सक्न पाएँ मेरो जीवनमा यो साहित्यद्वारा भनेर चाहिँ मैले लेख्दै आएको छु। मेरो कविताहरू पनि त्यही कुराहरू झल्किन्छ। अनि लेखकी स्वास्नी भन्नाले चाहिँ अब लेखक त्यो बेलामा भन्छन् कि सबैले अब आफ्नो जीवनी लेखेको हो भनेर मलाई गिज्याउँछन् पनि धेरैले।
हजुर,
तर म के भन्छु भने एउटा मान्छेको जीवनमा घटेको कुराले कहिले पनि एउटा किताब बन्न सक्दैन।
बन्दैन, त्यो कदापि बन्दैन।
तर म त्यसकारण मैले चाहिँ संसारभरिका भेटेसम्म होइन, नेटमा भेटेसम्मको लेखकहरूका श्रीमतीहरूको जीवनी चाहिँ कस्तो थियो, लेखकहरू कस्ता थिए र लेखकहरूले आफ्नै श्रीमतीका आफ्नै छोरीहरूका कथा कति लेख्न सके भन्ने विषयलाई लिएर चाहिँ अब लेखककी स्वास्नी भन्ने शीर्षक चाहिँ जुराइयो भनौँ न।
कति लेख्न सके? त्यसभित्र चाहिँ के छ त्यो उपन्यासको बारेमा पनि केही बताइदिनुहोस् न।
यो चाहिँ अब पहिले यो लेखककी स्वास्नी भन्ने चाहिँ साया भन्ने मैले लेखिरहेको थिएँ। अनि एक दिन हामी स्कुलबाट शिक्षकहरू स्टाफहरू मात्रै आउटिङ गएको थियौँ। फर्किँदाखेरि मलाई ठ्याक्कै सम्झेँ कि मैले एउटा छोटो कथा लेखकी स्वास्नी भनेर लेखिरहेको थिएँ। अनि त्यो चाहिँ यहाँ मिसाइदिनु पऱ्यो भनेर लास्टमा त्यो सायालाई लेखकी स्वास्नी बनाइयो। खासमा लेखकी स्वास्नी चाहिँ कस्तो छ भने अब एउटा परिवारमा जनजाति र दलित समुदायको एउटा अन्तर्जाति होइन, अन्तर कल्चरल होइन मा चाहिँ हजुर संस्कृतिमा चाहिँ विवाह भएको, त्यसमा पनि छोरी मात्रै भएको।
कल्चरल, हजुर, अन्तर संस्कृति।
छोरी मात्रै भएपछि अब त्यसमाथि अब उनीहरूको बुवा चाहिँ एक भाइ छोरा मात्रै भएको, अनि छोरी भएन भनेर समाजले दिने एक किसिमको टर्चर, अनि अब छोरीहरूमाथि अब गरिने एउटा विभेद होइन, एउटा भरोसा नहुनु, कोही मान्छेमाथि भरोसा नहुनु भनेको चाहिँ त्यो चाहिँ अपहेलित हुनु जस्तै हो कि। कसैले उसलाई अपहेलना गर्नु छैन तर तिम्रो कुनै मूल्य छैन भन्ने बित्तिकै त्यो चाहिँ अवहेलना गर्नु जस्तै हो। यही कुरालाई चाहिँ अब छोरीलाई वंशको अधिकार हुनुपर्छ। महिलाहरूले काम नगरेर पछि परेका होइनन् होइन, महिलाहरू चाहिँ गलत भएर पनि पछि परेका होइनन्। छोरीहरूले चाहिँ कामै नगरेर आफ्नो परिवारलाई, समाजलाई, ठाउँलाई माया नगरेर पनि उनीहरूलाई चाहिँ हेला गरिएको होइन, तर उनीहरूबाट चाहिँ बाउको वंश चाहिँ निरन्तर नहुने भएको हुनाले उनीहरू सुरुबाट जन्मबाट चाहिँ विभेद पर्दै आएका छन् र कानुनले चाहिँ उनीहरूमाथि वंशको अधिकार चाहिँ निरन्तर हुनुपर्छ भनेर चाहिँ मैले यसोमा लेख्दै आएको त्यही कुरा, एउटै कुरा हो।
भनेपछि तपाईँले चाहिँ अधिकार होइन, तपाईँलाई चाहिँ वंशजको अधिकार नै चाहियो, नारीको अधिकार भनेर छुट्टै दिने होइन, एउटा बिहे गर्दाखेरि दिने दाइजो मात्रै होइन, उसलाई चाहिँ वंशदेखिकै अधिकार चाहियो भन्ने चाहिँ तपाईँको तपाईँ
हजुर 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 हजुर। त्यो वंशको अधिकार भन्ने बित्तिकै त्यो सम्पूर्ण कुरा त्यहीँ आउँछ क्या। कम्तीमा पनि आफ्नो पिताले चाहिँ आफ्नो सन्तान आफ्नो छोरीबाट निरन्तर हुन्छ है भनेपछि उसलाई के अरे उसलाई दिने सम्पत्ति संस्कार सबै उसले त्यहीँबाट पाउँछ कि, जरा हो क्या त्यो वंशको अधिकार भन्नु चाहिँ।
भनौँ न अहिलेसम्म त अब छोरीलाई पछिल्लो समय त अंश दिने कुरा पनि चलिरहेछ, कतिले त दिइरहनु भएको छ होइन, तर पनि छोरीलाई चाहिँ बिहे गरेर पठाएपछि चाहिँ उसलाई जति त्यतिखेर दिइन्छ त्यति मात्रै हो, त्यसपछि उसको माइतीमा कुनै पनि अधिकार हुँदैन भन्ने एउटा नेपाली परम्परा छ।
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ तपाईँले तोड्नुपर्छ भन्नुहुन्छ?
त्यो भने चाहिँ दोस्रो तेस्रो स्टेप हो क्या। पहिलो स्टेप चाहिँ उसको वंशको अधिकार हो होइन। उसले वंशमा जब उसले वंश पाउँछ, उसले उसको घरको उसलाई जिम्मेवारी पनि हुन्छ होइन, उसलाई चाहिँ अधिकार पनि भयो। त्यसपछिका कुराहरू हुन् अरू त।
अनि तपाईँले पछिल्लो उपन्यास चाहिँ थाङ्रा लेख्नु भएको छ है।
हजुर हजुर हजुर।
थाङ्राको अर्थ चाहिँ यसले बोकेको मुख्य सन्देशको बारेमा केही बताइदिनुहोस् न।
मैले लेख्ने विषय त्यो एउटा नै हो होइन, त्यही छोरीलाई वंशको अधिकार हो। अब वंशको अधिकारको लागि छोरीहरूले कसरी लड्न पर्छ र त्यो अधिकार पाइसकेपछि उनीहरूले के के गर्नुपर्छ भन्ने विषयमा तिनवटा स्टेप मात्रै हो मैले लेख्ने भनेको। त्यही भएर अर्को उपन्यास लेख्दाखेरि मेरो कुरै सकिन्छ भनेर भनेको चाहिँ, किनभने पहिले लेखकी स्वास्नीमा चाहिँ ती बच्चाहरू साना थिए, त्यो साना छोरीहरू थिए, ती छोरीहरूमाथि समाजले कसरी चाहिँ उनीहरूलाई भरोसा गरेनन्, बाबाआमालाई एउटा छोरा पाउनुपर्छ भनेर कसरी उनीहरूलाई चाहिँ जबरजस्ती गरे, ती कुराहरू छन् होइन। ती बाबाआमाले कसरी ती कुराहरूको चाहिँ फेस गरे भन्ने लेखकी स्वास्नीमा छ। अनि थाङ्रामा आएर चाहिँ फेरि छोरीहरू, ती छोरीहरू ठुला भए र उनीहरूले चाहिँ वंशको अधिकारलाई चाहिँ कसरी उनीहरूले चाहिँ अवलम्बन गरे, कसरी प्रत्याभूत गरे भन्ने विषयमा छ। र थाङ्रा भनेको चाहिँ एउटा जस्तो कुनै लहरालाई लहरिन होइन जति सजिलो हुन्छ थाङ्रामा उसलाई उति सजिलो हुन्छ नि त। र सन्तान कुनै पनि समाजको दोस्रो पुस्ता आउनु है, नयाँ पुस्ता आउनु भनेको चाहिँ एउटा भरोसा हो र त्यो छोरीहरू भनेको चाहिँ त्यो भरोसा हो भनेर एउटा बिम्बात्मक रूपमा चाहिँ त्यो थाङ्रालाई प्रस्तुत गरेको।
प्रस्तुत गर्नुभएको छ।
हजुर
थाङ्रा भएपछि मात्र त्यसले चाहिँ फैलाउने, मौलाउने, फल्ने फुल्ने, अझ राम्रो हुने चाहिँ त्यसले ठाउँ पाउँछ भनेर तपाईँले त्यसलाई फुलाउनको लागि चाहिँ त्यो थाङ्राको चाहिँ तपाईँले बिम्ब राख्नुभयो त्यसमा।
हजुर, अझ राम्रो हुन्छ। हजुर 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 हजुर। थाङ्रा
निकै चर्चित उपन्यास हो यो थाङ्रा पनि होइन।
पानी पिउँ है।
लेखकको स्वास्नी जतिवटा लेख्नु भएको छ त्यो चाहिँ एकदमै यहाँको चर्चित बन्दै पनि गएको छ। यहाँले विशेष गरी महिला अधिकार अथवा अझै भनौँ छोरीहरूलाई चाहिँ सुनिश्चित भविष्यका लागि चाहिँ विशेष जोड दिएर लेख्नुहुन्छ। अनि यहाँले आफ्ना समुदाय भनौँ न समुदायभित्रका संस्कृतिहरूलाई पनि त्यहाँ उजागर गर्नुभएको छ। यहाँले लेख्ने आख्यानमा चाहिँ प्रेम, द्वन्द्व र रहस्यमय चित्रण पाइन्छ।
हजुर
त्यसका विषयवस्तु लेख्दाखेरि चाहिँ कुनै कुराले तपाईँलाई टक्क छुन्छ र लेख्न थाल्नुहुन्छ कि यो लेख्नुपर्छ भनेर लागेर लेख्नुहुन्छ?
मेरो चाहिँ अब लेख्नुपर्छ भनेर चाहिँ म लेख्छु। विषय त छँदैछ, त्यो विषयलाई कसरी चाहिँ चित्रित गर्ने, कसरी भिजुअलाइज गर्ने भनेर चाहिँ त्यही किसिमको म्याटरहरू कलेक्सन गर्ने, घुम्ने, हेर्ने, त्यस्तो पाराले चाहिँ म चाहिँ लेख्छु।
अब तपाईँको परिचयमा चाहिँ महिलावादी र दलित आन्दोलनका मुद्दाहरू जोडिन आउँछन्। साहित्यले यो समाजको यस्तो गम्भीर विभेदलाई बदल्न सक्छ भन्ने तपाईँलाई कतिको विश्वास लाग्छ?
मान्छेको यो खानु सुत्नु बाहेक, अनिवार्य बाहेक अर्को कुरा चाहिँ ज्ञान पनि हो क्या। अनि मलाई एकचोटि पोखराको फेस्टिभलमा होला प्रश्न आएको थियो कि मान्छेले बोलेर आफ्नो कुरा व्यक्त गर्छन्, लेखेर आफ्नो कुरा व्यक्त गर्छन्, भाषण गरेर आफ्नो कुरा व्यक्त गर्छन्, तर उपन्यास चाहिँ किन लेख्न पर्यो यत्रो घुमाउरो पाराले भनेर प्रश्न गरेको थिएँ। म सधैँ त्यो सम्झन्छु, प्रश्नकर्तालाई बिर्से पनि अहिले उनलाई फेरि सम्झेको छु। र मैले त्यो बेलामा के भनेको थिएँ भने कोही मान्छे साधारण बिरामी छ भने उसलाई एउटा ट्याब्लेट होइन, ट्याब्लेट खाए पुग्छ नि त उसलाई, अलिक साह्रो भयो होइन, उसलाई झोलो औषधि चाहिन्छ, तर ऊ सिकिस्तै छ क्या, उसलाई सिकिस्तै भए त उसलाई स्लाइन लाउनुपर्छ। साहित्य भनेको चाहिँ एउटा स्लाइन जस्तै हो क्या।
यहाँले भनौँ न थाङ्रा उपन्यास मार्फत चाहिँ विनिर्माणका कुराहरू पनि त्यहाँ गर्नुभएको छ।
हजुर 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 हजुर।
यहाँले हाम्रो कस्तो परम्परालाई अझ बदल्न जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो यो चलिरहेको परम्परा नराम्रो भन्न मिल्दैन, यसलाई अलिअलि कुराहरू होइन। पहिले म भर्खर भर्खर काठमाडौँ आउँदा र अहिलेको समाज, काठमाडौँको समाज पनि एकदमै धेरै परिवर्तित छ, धेरै चेतनशील छ। यदा कदा बाहेक महिलाहरू हामी फ्री भएर हिँड्न पाएका छौँ। त्यो बेलामा गाडीमा हिँड्न, सार्वजनिक बसमा हिँड्न पनि हामीलाई धेरै गाह्रो थियो कि 57 सालतिरको कुरा हेर्दाखेरि। त्यस कारणले हामीले यो समाजै दुर्गन्धित छ, यो समाजै पुरै मिल्काउने टाइप छ भन्ने होइन कि हाम्रो केही केही कुराहरू मिलेको छैन, ती कुराहरूलाई चाहिँ मिलाइयो भने हजुर यो कुराहरू भनेर भनेको जस्तो अहिले अब छोरीहरूले पनि यत्रो धेरै गरिरहेछन्।
यहाँलाई तोकेर भनौँ यो कुरा भनेर भन्नु केही भन्न सक्नुहुन्छ?
अब छोरीहरूले उसलाई एउटा आमाको नामबाट नागरिकता भन्नेसम्म त कम्तीमा आएको छ नि, उसलाई कम्तीमा पनि वंशजको नागरिकता दिनुपर्छ, पाउनुपर्छ उसले।
हजुर।
त्यो एउटा कानुन अलिकति बदलियो भने त्यो मिल्छ होइन। अनि अर्को दलितको विषयमा चाहिँ हामी यति धेरै विभेद गर्नु हुँदैन, विभेद गर्यो भने कानुन लाग्छ त भनिरहेछौँ, तर पनि भइरहेछ। किनभने उसको समाजमा चाहिँ एउटा बच्चा ऊ जन्मेदेखिको उसले 20-25 वर्षको हुँदासम्म चाहिँ त्यहाँ विभेद गर्नुपर्छ, यी मान्छेहरूमाथि चाहिँ छुवाछुत गर्नुपर्छ सबैले भनेर उसले सिकिरहेको हुन्छ। उसले एक्कासी कसरी चाहिँ त्यो कानुनले रेडियोले भनेको भरमा उसले चाहिँ त्यो छुवाछुत म गर्न सक्दिनँ भनेर उसको मनमा त्यो डर पैदा हुन्छ क्या। त्यस कारण म के भन्छु भने हाम्रो पाठ्यपुस्तकमा त्यो कुरा चाहिँ हुन पर्यो। हामी किन दलित भए? समाज यो दलित बनाउनले हाम्रै समाजको आधा मानिसलाई चाहिँ दलित बनाउनले समाज कति पछि परेको छ संसारको सामु। तपाईँ यो हाम्रो नेपाल कटेर अलिकति बाहिर जानुहोस् त, नेपालको स्थिति त्यहाँ नेपाललाई गर्ने इज्जत कस्तो छ, मान्छेले मान्छे मान्छे बिचमा यति धेरै विभेद गर्ने भनेर कस्तो नराम्रो भन्छन्। अब बाहिरको देशले चाहिँ अलिकति हस्तक्षेप गर्नु पऱ्यो भने यो हाम्रो आन्तरिक विषय हो भनेर यसलाई छोडिदिने। अनि यहाँ अब विभेद गर्न बित्तिकै चाहिँ के कानुन लाग्छ, दण्ड त लाग्छ भन्छ, तर मान्छेको मनमा डर त छ नि त। डर भएको कारणले उसले चाहिँ विभेद गरिरहेको हुन्छ क्या। त्यसकारण अहिलेको बच्चाहरूलाई पाठ्यपुस्तकदेखि नै दलित भनेको के हो, दलित किन बनाइयो, दलित किन बनाइयो, यो हामीले कतिको अवलम्बन गर्ने कुरा हो, यसलाई हामीले हटाइयो भने के हुन्छ, अवलम्बन गरिरहँदा के हुन्छ भन्ने कुरा चाहिँ पाठ्यपुस्तकदेखि नै हामीले चाहिँ सिकाउनु पर्छ।
किन बनाइयो, सिकाउनु पर्यो हाम्रा बच्चाहरूलाई।
हजुर, यी कुराहरू।
अब भनौँ न, हामीले भनिन्छ नि यो के अरे वर्ग छुट्याएको भनेको, जात छुट्याएको भनेको चाहिँ उनीहरूले गरेको कामको आधारमा छुट्याएको हो भनेर भनिन्छ होइन।
हजुर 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 हजुर
त्यो कुरालाई हामीले पाठ्य पुस्तकदेखि नै सिकाउँदै आउनु पर्यो र विभेद हटाउनु पर्छ भन्ने यहाँको भनाइ।
हजुर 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 हो, चेतना चाहिँ त्यहाँबाट बच्चाबाटै भर्न पऱ्यो कि।
यहाँले अब फेरि लेखनतिरै म फर्केँ।
हजुर
यहाँले भनौँ न कविताहरू रहरले म कविता लेख्छु भनेर भन्नुभयो होइन।
हजुर,
तपाईँले जब चाहिँ 57 सालतिर यहाँ आउँदाखेरि त्यो बेलाको साहित्यिक माहौल र अहिलेको साहित्यिक माहौलमा कति फरक पाउनुहुन्छ?
त्यो बेलाको साहित्यिक माहौलको धेरै महत्त्व थियो कि अहिलेभन्दा। अब अहिले चाहिँ विभिन्न नेटहरूमा अब फेसबुक आयो है, अनि के अरे यो हुन्छ नि वाट्सएपहरू, विभिन्न टिकटकहरू आयो, यसले गर्दा चाहिँ मान्छे त्यतातिर भुलिए कि। त्यो बेलामा साहित्यको कुराहरू धेरै मान्छेले चाहिँ ध्यान दिएर सुन्थे, कविताहरू पूर्ण होइन समाप्त भइन्जेलसम्म सुन्थे, किताबहरू कहीँ यात्रामा लिएर किताब लिएर हिँड्थे। अहिले मान्छेहरू चाहिँ अलिकति अरूतिर भुलिएर अहिले यतिसम्म कि न्युज पनि टिकटकमा अब 3 सेकेन्डमा हेर्न थालियो।
त्यो न्युजलाई पनि अन्त नहेरेर टिकटकमा हेर्न थालियो होइन।
हजुर हजुर अँ हजुर, अनि त्यस हजुर
त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ के अरे साहित्य चाहिँ फास्ट फुड चाहियो होइन, त्यही अनुसारको साहित्य पनि चाहियो पढ्नको लागि।
हजुर हजुर एकदमै हजुर हजुर हजुर।
साहित्यको पाठकहरू पनि त्यही अनुसारको छिटो खालको पाठक खोज्नु पर्यो हामीले। अहिलेको पठन संस्कृति चाहिँ कस्तो छ यहाँले देखेको?
अहिलेको पठन संस्कृति कस्तो छ भने अब अलिकति खरो रूपमा आएकोले अब स्थान लिएकै छ, तर अलिकति ती बाहेक अब हुन्छ नि मान्छेले सोखले पनि कति धेरै किताबहरू लेखिरहेको हुन्छ नि, ती लेखकहरूलाई चाहिँ अलिक धेरै गाह्रो होला भन्छु।
अब यहाँको एउटा कविता सुन्छौँ हामी।
कविता म दुःखको अब नयाँ पुराना कविताहरू मिसाएर अब एउटा सङ्ग्रह बनाउन लागेको, त्यो सङ्ग्रहमा राख्नको लागि तयार गरेको कविता म सुनाउँछु है त यहाँ। दुःखको असल पाटो। हामी दुःखलाई गाली मात्रै गर्छौँ, तर दुःखबाट हामी के सिकिरहेछौँ भन्ने कुरा मैले लेख्न खोजेको छु। दुःखको असल पाटो। म भन्छु नि सधैँ मान्छेले भावना व्यक्त गर्ने दुई थोक मात्र छ, एउटा प्रेम, अर्को घृणा। भावना मात्र होइन, भोगाई पनि मात्रै दुई थोक हुँदो रहेछ। दुःख सकियो सुख सुरु हुन्छ, सुख सकियो दुःख सुरु हुन्छ। अब सुखको कुरा के गरौँ खोइ, सुख त सुतेर हाँसेर खाएर डुलेर यसै यस्तैमा सकिजाँदो रहेछ, तर दुःखको सम्झना त कति गाढा हुने रहेछ। निखर कुनै रङ जस्तो, तिखर छिप्पेको जाँड जस्तो, या भनौँ कुनै मिसावट नभएको स्वाद जस्तो। लैलै दुःखको स्वादै बेग्लै, दुःखको रागै बेग्लै। मेरो कुरा चित्त बुझेन भने एकचोटि सोची हेर्नुहोस् त, दुःखमा पाएको साथ र सुखमा मिलेको हात कुनलाई बढी आदर गर्न मन लाग्छ? दुःखमा मिलेको आश र सुखमा मिलेको बास कुन चाहिँ स्मृति मनभित्र गढेर बसेको हुन्छ? सोच्नुहोस् त। हामी बुद्ध जस्तै के दुःख नभएको भए हामी बुद्ध जस्तै यति शालीन हुन्थ्यौँ होला र?
के दुःख नभएको भए हाम्रो भावना ताल जस्तै यति गहिरो हुन्थ्यो होला र? दुःखकै कारण हुन सक्छ हामी एकअर्काप्रति प्रेमको सहारा खोज्दै यहाँ भेट हुन पुगियो। सोच्नुहोस् त, के सुखमा भए हामी यस्तो हुन्थ्यौँ होला र? मलाई दुःख छ, अभाव छ र त सहयोग खोज्न मिठो मुस्कान लिएर यहाँ उभिरहेकी छु। सुखमा भए त मेरो हाँसोभित्र पनि दारा पो देखिन्थ्यो कि। मलाई लाग्छ दुःखकै कारणले मेरो शरीर यति सुन्दर भएको हो। दुःखकै हावाले हानेर मेरो कपाल पनि सुन्दरसँग लहरिन्छन्। दुःखकै पोषण लिएर मेरो अनुहार चम्किलो भएको हो। दुःखकै चिस्यानले भिजेर यति नम्र छु आज म। दुखी छु र त यति साल लालित्य भाषामा बोलिरहेकी छु। म सम्झिन्छु मलाई कुनै अभाव नभएको भए यस्तो त हुँदै हुन्नथे। न तपाईँलाई भेट्न पाउँथे, न तपाईँले मलाई देख्न पाउनुहुन्थ्यो। सायद तपाईँ पनि दुःखमा हुनुहुन्छ, त्यो सङ्केत तपाईँको अविच्छिन्न मुस्कानले दिइरहेको छ। कामना गरौँ दुःखको साथ मिलिरहोस्। अभावमा माचिएर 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 हामी झन् झन् चम्किलो बनौँ। हस् त, धन्यवाद।
यस्तो मिठो। यहाँको प्रस्तुति नै यस्तो मिठो अनि कविता अझै मिठो छ। यहाँले कविता भन्दा अब उपन्यासमा चाहिँ अझै बढी भनौँ न एउटा सोचेर लेख्छु, लेख्नुपर्ने भएर लेख्छु भनेर पनि भनिरहनु भएको छ।
धन्यवाद। हजुर हजुर,
खास विषयमा चाहिँ यो साहित्य चाहिँ समाजको ऐना हो कि समाज बदल्ने हतियार हो जस्तो लाग्छ यहाँलाई?
यो समाज बदल्ने हतियार हो। अब समाजको ऐना त समाज त हामीले देखिरहेकै छौँ होइन।
हजुर हजुर,
ऐना भन्दा पनि यो चाहिँ समाजलाई बदल्ने एक किसिमको एउटा अस्त्र नै मान्छु म चाहिँ।
अस्त्र नै मान्नुहुन्छ।
हजुर,
यहाँले साहित्य लेखिरहँदाखेरि के अरे कुनै पनि कुरा सम्झना भनौँ न त्यो रचना गर्भमा लेख्दाखेरि चाहिँ कसैले यहाँलाई प्रेरणा दिनुहुन्छ कि आफै मैलाई यो लेख्नुपर्छ भन्ने लागेर लेख्नुहुन्छ?
सुरुमा त मैले यो लेख्नै पर्छ भनेर लेख्ने हो। त्यसकारण लेखिसकेपछि अब दुई चारजनालाई पढ्न दिने नि, यो ठिक छ कि छैन होइन, बा कतै धेर पो बोलियो कि, बा कतै बोल्नुपर्ने पुगेन कि भनेर यसो देखाउनुपर्छ।
आफ्नो साथीभाइलाई, सर्कललाई देखाउनुहुन्छ।
हजुर, साथीभाइहरूलाई, हजुर, सर्कललाई।
जीवन चाहिँ एउटा भोगाई हो कि एउटा थाङ्रा हो?
जीवन भोगाई हो, भोगाईले नै थाङ्रा चाहिने रहेछ भन्ने चाहिँ अनुभूति दिलाउँछ।
अनि सिर्जना होइन, दुःख सिर्जनाको कच्चा पदार्थ कि जीवनको बोझ हो? अहिले भर्खर दुःखको कविता सुनाउनु भयो।
हजुर, दुःख छैन भने त मान्छेले केही सिपै गरिन्न नि। दुःख र आकाङ्क्षा चाहिँ हुनुपर्छ मान्छेलाई। दुःख भयो भने जब सुखको खोजीमा धेरै रचनाहरू गरिन्छ।
गरिन्छ। अहिले भनौँ न अहिलेको यो वर्तमान साहित्यको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
अहिले साहित्यहरू धेरै मौलाएको छ। यसो एक किसिमले हेर्दाखेरि त अब पुरै देशै साहित्यमय नै भएको जस्तो पनि छ। तर धेरैले चिन्ता गर्छन् कि अब उपन्यास धेरै आयो, कविता धेरै आयो भनेर भन्छन्। म बार बार भनिरहन्छु कि कुनै पनि लेखकको आयु चाहिँ उसको पाठकमा भर पर्छ के। पाठकले अब राम्रो लेखक छ, समाजलाई चाहिने खालको लेखन छ भने पाठकले बचाएर राख्छन्, अब छैन भने चाहिँ अब पाठकले किनार लगाइदिन्छन्। त्यसकारण अब धेरै आयो भनेर आत्तिनु पर्ने, यो के हो कसो हो भन्नुपर्ने कुरो छैन। र अहिले चाहिँ साहित्यको माहौल चाहिँ एकदम उर्लेर आएको छ, यसमा खुसी पनि छु म चाहिँ।
अनि तपाईँ चाहिँ विभिन्न के अरे साहित्यका लागि विभिन्न ठाउँमा पनि पुग्नुहुन्छ होइन, आफ्नो सहभागिता जनाउनको लागि।
हजुर हजुर,
त्यो सर्कलमा यसो हेर्दाखेरि तपाईँलाई साहित्य के अरे अझै धेरै कुरा भनौँ न अरूले लेखेका कुरा हेर्दाखेरि त्यो चाहिँ परिणात्मक रूपमा धेरै आएको छ कि गुणात्मक रूपमा धेरै आएको छ जस्तो लाग्छ?
अलिकति परिणात्मक रूपमा अलिक धेरै आएको हो कि भन्ने पनि लाग्छ। पाठकहरूले चाहिँ कुन पढ्ने कुन पढ्ने भएर अब पढ्नुपर्ने पनि छुटिरहेको हो कि जस्तो पनि लाग्छ।
जस्तो चाहिँ लागिरहेछ।
तर अब कसैले नलेख भन्ने अधिकार त छैन, मलाई पनि कसैले नलेख भन्न मिल्दैन, मैले पनि अरूलाई भन्न मिल्दैन। त्यसकारण हामीले चाहिँ पाठकमा अब जिम्मा दिनुपर्छ, पाठकको अदालतमा जिम्मा दिनुपर्छ।
जिम्मा पाठकलाई छोडिदिनुपर्छ। अब चाहिँ म यहाँलाई चाहिँ अलिक छोटो ऱ्यापिङ फायर जस्तै छोटो प्रश्नहरू सोध्छु, यहाँले चाहिँ विचार नगरी जे आउँछ त्यही आफ्नो विचार राखिदिनु होला होइन।
हजुर, हुन्छ, हजुर, हुन्छ।
तपाईँलाई मनपर्ने आफ्नो एउटा कृतिको नाम लिनु पर्दा?
आफ्नो कि अरूको?
आफ्नो
ए, आफ्नो मेरो यो लेखकी स्वास्नी नै हो।
लेखकको सास्ने तपाईँलाई मनपर्ने, एकदमै मनपर्ने चाहिँ त्यही हो।
हजुर हजुर।
कविता मनको आवेग कि शब्दहरूको शल्यक्रिया हो?
त्यो त दुवै चाहिन्छ, शब्द मात्रै भएर पनि भएन, मनको आवेग पनि भएन, यो त दुवै चाहिन्छ।
दुवै चाहिन्छ।
हजुर।
आख्यान सत्य लुकाउने माध्यम हो कि सत्यलाई नग्न बनाउने कला?
सत्यलाई नग्न भनौँ, नग्न भन्नाले अलिकति नमिल्ला होइन, सत्यलाई चाहिँ अझै उजागर गर्ने भनौँ न,
उजागर गर्ने। शब्द लेखकहरूको शक्ति हो कि लेखकको सीमा हो?
शक्ति हो।
पुरस्कार लेखकका लागि उचाइ हो कि बजारको नीति हो?
उचाइ नभनौँ, दाना पानी भनौँ न, बाटोमा हिँड्दाखेरि भोकै हिँड्न सकिन्न।
अनि सफलता आत्मसन्तुष्टि कि चर्चा अथवा ताली?
आत्मसन्तुष्टि हो।
मृत्यु बिर्सिएको सत्य कि एउटा नयाँ यात्राको सुरुवात?
नयाँ यात्राको सुरुवात भन्दाखेरि चाहिँ अलिकति सहज होला है।
सहज होला। कति राम्रो। स्वतन्त्रता एउटा अधिकार कि एउटा भ्रम?
स्वतन्त्रता भ्रम जस्तो लाग्छ, मान्छे कहिले पनि स्वतन्त्र हुन सक्दैन होइन।
सक्दैन होइन? कति राम्रो विचार।
हजुर हजुर।
महिला वाद पुरुषसँग प्रतिस्पर्धा कि मानव हुनुको अस्तित्वको खोजी?
अस्तित्वको खोजी हो।
परम्परा जोगाउनु पर्ने विरासत कि भत्काउनु पर्ने पर्खाल?
यो त केही त भत्काउनु पर्ने छ, केही बचाउनु पर्ने छ।
विद्रोह शब्दमा कि व्यवसायमा?
विद्रोह शब्दमा भनौँ न।
व्यवहारमा होइन, होइन?
हजुर हजुर।
प्रेम एउटा समर्पण कि एउटा राजनीतिक सम्झौता?
त्यो त व्यक्ति पछि पो प्रयोग भइरहेछ। खासमा चाहिँ अब समर्पण हुनुपर्ने हो।
खोटाङको मबु कि काठमाडौँको कोलाहाल सिर्जनाका लागि कुन बढी उर्वर?
काठमाडौँ नै उर्वर हो। अब मौमा गइयो भने त एकदम शान्त हुन्छ, केही नै आउँदैन।
लेखकै सास्ने कि स्वतन्त्र प्रगति राई चिनिन मन पराउनेको परिचय चाहिँ के हो?
स्वतन्त्र प्रगति राई नै हो।
एउटा यस्तो शब्द जसले तपाईँलाई सधैँ ऊर्जा दिन्छ।
के हो यो, थाक्नु हुँदैन भन्ने होला।
आहा। अधुरो सपना जुन चाहिँ तपाईँको पुस्तकमा अझै लेखिन बाँकी छ,
हजुर, अब अझै अहिलेसम्म मैले अब छोरीलाई वंशको अधिकार, उनीहरूले अधिकार पाइसकेपछि के गर्ने, कसरी चाहिँ त्यो अधिकारलाई चाहिँ सही तरिकाले प्रयोग गर्ने भन्ने कुरा लेख्न बाँकी छ एउटा उपन्यास।
प्रयोग गर्ने सही तरिकाले हिँड्ने
नमरिहालौँ, केही रोग नलागोस्, लेख्न सकौँ।
त्यही नै हो होइन?
हजुर हजुर।
अन्तिममा यहाँको एउटा कविता सुनेर आजको कार्यक्रममा हजुर कार्यक्रमको चाहिँ अब अन्त गर्छौँ।
ए समय छ अझै? हुन्छ हुन्छ। यो रुख भन्ने म सुनाउँछु। रुख भन्नाले हाम्रो काङ्ग्रेस चाहिँ होइन, एउटा परम्परालाई मैले रुख मानेको छु यहाँ।
ए।
जिजु आमाहरूले जस्तै हजुरआमाहरूले पनि यो रुखलाई ईश्वर माने र चढाए आफ्नै अस्तित्वको बलि। आमा फुपूहरूले आफूलाई बलि त चढाएनन्, उनीहरूले आफ्नो नामसम्मको भेटी चढाएर पूजा आराधना गरे। ईश्वरप्रति अनास्था जाग्दै गएकोमा ईश्वर भक्तहरूले खेद प्रकट गर्दै रहे। ईश्वर बिटुलिँदै जान थाल्यो। आइमाईहरूले ईश्वरलाई मान्न छाड्दै ल्याए। दिदीहरूसम्म आइपुग्दा यो रुख आइमाईको ईश्वर होइन रहेछ भन्ने बुझे, निरङ्कुशताको जड बुझे। उनीहरूले रुखलाई पूजा आराधना गर्नुको सट्टा हाँगाहरू लास्न थाले, बोक्राहरू उप्काउन थाले। झन झन रुखको इतिहास जान्न थालेपछि दिदीहरूले यो रुखलाई चिथोर्न थाले, नङ्ग्र्याउन थाले। रुख र दिदीहरू उस्तै उस्तै कुरूप बाँच्दै आए। लामो समयसम्म यो रुख कुरूपै बाँचिरह्यो। हाँगा छैन, पात छैन र पनि रुख जिउका त्युँ बाँचिरह्यो। यसलाई ईश्वर मान्नेहरूले मलजल गरेर खोरिया बारिरहे, तर दिदीहरूको पदचापमा कोही आएनन्। धेरै वर्षपछि दिदीहरूको बैसो टेकेर म यहाँ उभिन आइपुगेँ। उनीहरूको जोस र आक्रोश बोकेर धेरै टाढा टाढा जान चाहने म पनि यो सनातन रुखमा आएर रोकिएँ र देखेँ म जस्तै आइमाईहरूको अस्तित्वलाई संस्कारको डोरीले बाँधिराखेका, हाँगैभरि फाँसी दिएर झुन्डाइराखेका र सोधेँ, यी लासहरूले बाँचिन्जेल के गल्ती गरेछन्? कोही बोलेनन्, बरु ईश्वरको नाममा एकहोरो शङ्ख बजिरह्यो। यो देशको निम्ति गीत लेख्ने गीतकारलाई सोधेँ, किन यो संस्कारको विरुद्धमा गीत लेखेनौ?
कवि कलाकार सब सबलाई सोधे, किन आफैलाई बन्धनमा राख्ने धर्मको विरुद्धमा तिम्रो सिर्जना आन्दोलित भएन? अह, कोही बोलेनन्, कोही चलमलाएनन्। यो रुखलाई ईश्वर मान्ने को हो? श्रीमतीका श्रीमानहरूलाई घचघचाएँ, जो आफ्नै स्वास्नीको अनुहार यहीँ रुखमा उनिएको देखेर पनि यही रुखलाई ईश्वर मान्दै आइरहेका थिए। छोरीका बाबुहरूलाई चिमोटे, जो आफ्नै छोरी यही रुखमा झुन्डिएको देखेर पनि यही रुखलाई ईश्वर मान्दै आइरहेका थिए। अह, कोही बोलेनन्, मरिजाउँ कोही चलमलाएनन्। आक्रोशले मुड्की बजारेर यो रुखको छातीमा पटक पटक सोधे, आइमाई हुनमा के गल्ती छ र यहीँ उन्निएर झुन्डिएर बारम्बार मारिन्छन् उनीहरू? बरु उनीहरूको वरिपरि बहने हावाले भन्यो, किनभने यो तिम्रो धर्म हो। यो रुखले हजारौँ वर्षदेखि आइमाईहरूलाई शोषण गर्दै आयो। यसको विरुद्धमा आज म यहाँ उभिएकी छु। मलाई ईश्वर विरोधीको सजाय सुनाइनु अगावै, मलाई धर्म विरोधीको मृत्युदण्ड दिनु केही मिनट अगावै यो रुखलाई, यो जडलाई म जरा जरा खनेर फाल्नेछु। र राखिजानुहोस् एउटा ढुङ्गा जसले आफ्नै आमाको पदचाप पछ्याउँदै आउने छोरीहरूलाई कठोर निर्णय गर्न सक्ने प्रेरणा दियोस्। यो चाहिँ वादी विज्ञप्तिको कविता एउटा भन्ने।
एकदम धन्यवाद। यो चाहिँ विद्रोहपूर्ण कविता थियो।
हजुर,
यहाँको यो कविता, यहाँका विचार, यहाँको समयको लागि हार्दिक धन्यवाद।
मलाई पनि यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद भगवतीजी।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।